मैले डिटेलमा सम्बोधनतिर गइनँ किनभने समय लामो हुन्छ, हामी अलिकति नयाँपन पनि खोजिरहेछौँ। त्यस कारणले गर्दा अघि पूर्ववक्ता सचिवज्यूले सम्बोधन गर्नुभयो, उहाँलाई त्यो सम्बोधनलाई यथोचित राख्दै आज जस्तै यो छलफल कार्यक्रम त भन्यौँ, अब छलफल कार्यक्रममा के चाहिँ कन्टेन्टमा छलफल गर्ने त नि, के चाहिँ विषयवस्तुमा छलफल गर्ने भनेर मोटामोटी रूपमा हामीले केही विषयवस्तुहरू, केही टपिक्सहरू बनाएका छौँ र यहाँहरूले छलफलको क्रममा त्यही टपिक्स अन्तर्गत, त्यही विषयवस्तु अन्तर्गत केन्द्रित भएर छलफलमा सहभागी हुनुभयो भने हाम्रो यो छलफल सारगर्भित हुन्छ, निचोड निस्कन्छ। नत्र के हुन्छ भन्दा कतिपयले के अब त्यो राजनीतिक कुराहरूतिर जाला, उतातिर जाला, विभिन्नतिरतिर हाम्रो बहस भाँडिनुभन्दा एउटा केन्द्रित भएर एउटा विषयवस्तु र टपिक्समा चाहिँ छलफल भयो भने त्यसले केही न केही आउटपुट निस्कला, केही न केही राम्रो होला भन्ने हामीले जमर्को गरेर आज यो कार्यक्रम आयोजना गरेका छौँ। तपाईँहरू सबै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभयो, त्यसको लागि मेरो तर्फबाट, सम्पर्क विभागको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब विशेष गरेर हामीले भर्खरै मात्र अब वडादेखि वडा, पालिका, जिल्ला, प्रदेश, केन्द्र हुँदै लगभग लगभग अब महाधिवेशन गरिकन एउटा सबै समितिहरू चाहिँ लगभग लगभग टुङ्गिएको छ। खैर उता तराईतिरको अलिकति बाँकी होला, त्यो ठिकै छ, हामी यतातिरको चाहिँ लगभग लगभग टुङ्गिएको अवस्था छ। र हामी वडाको महाधिवेशन गरायौँ, तपाईँको पालिकाको महाधिवेशन गरायौँ, जिल्लाको महाधिवेशन गरायौँ र यहाँहरूलाई नेता पनि बनायौँ। अब त्यो गरेको नि लगभग 2-3 महिना जति कति जति त बितिसकेको छ, त्यहाँको क्रियाकलापहरू के के भइरहेछ त नि? अब हामीले नेतृत्व प्रदान गरिसके पछाडि नेतृत्वले कस्तो भूमिका खेलिराखेको छ अहिले भन्ने कुरामा यो सम्पर्क विभागले एउटा समन्वयको भूमिका खेल्नुपर्छ है भन्ने हामीलाई आभास भएको कारणले हामीले यो आजको कार्यक्रम चाहिँ हामीले आयोजना गरेका छौँ। यो सम्पर्क विभाग भन्ने बित्तिकै एउटा समन्वय, पुलको काम गर्ने काम, जस्तै वडालाई पालिकासँग जोड्ने, पालिकालाई जिल्लासँग जोड्ने र जिल्लालाई प्रदेश केन्द्रतिर जोड्ने हामीले एउटा यो रचनात्मक भूमिका खेल्नुपर्छ है भन्ने हामी आफैलाई महसुस भएर सचिवज्यू हामी र हाम्रो कमिटीका साथीहरूसँग सरसल्लाह गरेर एउटा यस्तो रचनात्मक कार्यक्रमहरू किन नगर्ने त नि, एउटा कार्यक्रम गरौँ भन्ने जमर्को गरेर आज तपाईँहरूलाई यहाँसम्म हामीले दुःख दिने प्रयास गऱ्यौँ। अब यसमा आज विशेष गरेर दुई तिनवटा टपिक्सहरू, जस्तै अब हामी सबैले पालै पालो केही न केही कुराहरू राख्छौँ सबैले वडा, किनभने यहाँ सबै मान्यज्यूहरू हुनुहुन्छ, वडा सभापति हुनुहुन्छ, अब पालिकादेखिको कमिटी हुनुहुन्छ, जिल्लाको हुनुहुन्छ, सम्भवतः प्रदेशतिर पनि कोही आउनुहुन्छ कि आशा गरौँ, नत्र चाहिँ सबै हामी एउटा चाहिँ मान्यगण्य हुनुहुन्छ। यसमा अब के के भइराखेको छ त यसको गतिविधिको क्रममा भन्ने कुराहरू थोरै पोइन्ट वाइज मैले गरेको छु। त्यही अनुसार चाहिँ हामीले छलफललाई अगाडि बढायो भने पक्कै पनि हाम्रो छलफल निष्कर्षमा पुग्छ भन्ने हाम्रो आयोजकको तर्फबाट चाहिँ यो प्रस्तुत गर्न चाहेँ। अब यसमा के छ त भन्दाखेरि जस्तो अब वडा, पालिका र जिल्लामा विभिन्न सङ्गठनहरू त पुरा भइसकेका छन्। अब सङ्गठनमा तपाईँको कतिपय वडाहरूमा, कतिपय पालिकाहरूमा र जिल्लाहरूमा सङ्गठनको पुरा रूप अथवा सङ्गठन फुलफिल भएको छ कि छैन त्यसको बारेमा पनि यहाँहरूले आफ्नो तर्फबाट अवगत गराइदिनु होला। भएको छ कि छैन, कतिपयमा सङ्गठन फुलफिल नभएको अवस्था के कस्तो छ र त्यहाँको आर्थिक सामाजिक परिवेश के कस्तो छ। अब कुनै पनि पार्टी चलाउन आर्थिक कुराहरू पनि चाहिन्छ र आर्थिक पारदर्शिता पनि चाहिन्छ, त्यो के कसरी म्यानेज गर्नुभएको छ अथवा वडाले पालिकासँग के आशा राखेको छ र पालिकाले जिल्लासँग के आशा राखिराखेको छ, ए जिल्लाले यस्तो गरिदिए त हामीलाई सहज हुन्थ्यो नि भन्ने तपाईँहरूलाई पालिकालाई लागेको छ भने त्यो कुरा पनि आज प्रस्तुत गर्न सक्नुहुन्छ। र वडाले पनि ए हामीलाई पालिकाले चाहिँ यी कुराहरू समन्वय गरिदिने भने त हामीलाई आज काम गर्न सजिलो हुन्थ्यो भन्ने लागेको छ, त्यो कुरा पनि तपाईँले राख्न सक्नुहुन्छ। किनभने हामी सबै नयाँ छौँ यहाँ, किनभने सबै नयाँ छौँ, सबै कुरा नयाँ बनाउनु पर्नेछ, सबै फर्मेसन नयाँ गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि यहाँहरूले राखिदिनु भयो भने राम्रो हुन्थ्यो। र अर्को कुरा भनेको अहिले महत्त्वपूर्ण कुरा भनेको अहिले भर्खरै पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले अब वडा, पालिकासम्मको चाहिँ अहिले क्यान्डिडेट क्लब खुलाइसकेको छ। अब कतिपय साथीहरूलाई यो क्यान्डिडेट क्लबको बारेमा पनि थाहा छ अथवा थाहा छ भने ठिक छ, थाहा छैन भने हाम्रो जिल्ला सभापतिज्यूले यसलाई चाहिँ अलिकति सहजीकरण गरिदिनु होला, ताकि क्यान्डिडेट क्लब के हो, त्यसमा आवेदन दिए पछाडि के हुन्छ र त्यसको प्रक्रिया चरणगत कसरी जान्छ त, क्यान्डिडेट कसरी सिलेक्सन हुँदै जान्छ हो, त्यो प्रक्रियाको बारेमा पनि यहाँहरूले बुझाइदिनु भयो भने कतिपय इच्छुक साथीहरू जसले चाहिँ म उम्मेदवार दिन्छु, म मैदानमा लड्छु भन्ने साथीहरूलाई पनि सजिलो होला। त्यो कारण पनि त्यो पनि यसो प्रश्न दिनुभयो भने राम्रो हुनसक्छ। अनि अर्को कुरा भनेको कतिपय अवस्थामा जस्तै अब पार्टीका गतिविधिहरू भइराखेका छन्, अब कतिपय कुराहरू अब भर्खरै अब पार्टी निर्माण क्रममा छ, निर्माण क्रममा भएको कारणले गर्दाखेरि कतिपय कन्फ्लिक्टको कुराहरू पनि कति कति जस्तै हाम्रै छिमेकी पालिकाको कुरा भयो, कतिपय ठाउँमा यस्ता कुराहरू आर्थिक सामाजिक कुराहरू पनि आइराखेका छन्। यसलाई जिल्लाले कसरी हेरिराखेको छ विशेष गरेर, र त्यस्ता अन्य ठाउँमा आउँदाखेरि जिल्लाको भूमिका के हुन्छ, हामीले जिल्लाको नेतृत्वलाई कसरी दबाब दिने अथवा कसरी समन्वय गर्न सकिन्छ, त्यो कुरा पनि यहाँहरूले राखिदिनु भयो भने सजिलो हुन्छ। इभन पालिकामा पनि त्यस्ता कुराहरू आउन सक्छन्, किनभने चुनाव अब बिस्तारै आउँदैछ, चुनावको बेलामा पनि यस्ता कुराहरू आउन सक्छन्, कन्फ्लिक्टका कुराहरू आउन सक्छन्, विभिन्न कुराहरू आउन सक्छन्। किनभने पार्टी भनेको सामूहिक विचार हो, हरेकका विचारहरू फरक हुन सक्छन् हैन। सामूहिक विचारको नेतृत्व गर्नुपर्ने भएको कारणले त्यसलाई कसरी जिल्लाले कसरी लिन सक्छ र वडा र पालिकामा आएको पालिकाले कसरी लिएको छ, पालिकाले पनि त्यसलाई कस्तो भूमिका खेल्छ, कसैले अनुशासनको महत्त्व अनुशासनलाई पालना गरिराखेका छैन, पार्टी सदस्यता लिएछ अथवा पार्टीको जिम्मेवार पोस्टमा छ उसले अनुशासन लिएन, पार्टीको अनुशासनभित्र विधि विधानभित्र ऊ बसेर काम गर्न सक्दैन भने त्यसलाई कसरी ह्यान्डलिङ गर्न सकिन्छ भन्ने कुराहरू त्यो पनि यहाँहरूले अब पालिकाको थ्रुबाट पालिका सभापति र जिल्लाको थ्रुबाट जिल्ला सभापति र वडाको साथीहरूले वडा सभापतिज्यूहरूले पनि आफ्नो समस्याहरू प्रष्ट रूपमा राखिदिनु भयो भने त्यस पछाडि, किनभने हामी पहिला वडा सभापतिहरूको कुरा सुन्छौँ अनि त्यस पछाडि पालिका र अनि जिल्लामा जाने भएको कारणले तपाईँहरू राखिदिनु भयो भने उहाँहरूले त्यसलाई चाहिँ अब सहजीकरण गर्न सजिलो हुन्थ्यो कि भन्ने अर्को पोइन्ट हाम्रो रहेको छ। अनि त्यस पछाडि अब विभिन्न कुराहरू, अरू कुराहरू पनि विभिन्न कुराहरू पार्टीसँग सम्बन्धित कुराहरू, आर्थिक सामाजिक कुराहरू, अनुशासनका कुराहरू हैन, यी कुराहरूलाई यिनै विषयवस्तुहरूमा विशेष गरेर रहेर है, यिनै विषयवस्तुमा रहेर आज हामीले अब छलफल गऱ्यौँ र यो छलफलमा सहभागी भयौँ भने पक्कै पनि यो राम्रो हुन्छ। र मैले एउटा सानो रिक्वेस्ट के गर्न चाहेँ भने यहाँहरूले बोल्ने क्रममा सबैजना साथीहरूले आफ्नो व्यक्तिगत परिचय पनि दिनुभयो भने कतिपय साथीहरू एक आपसमा चिनजान पनि छैन कि, त्यस्तो अवस्था सिर्जना छ। किनभने हामी त अब त बारम्बार ठोक्किनुपर्छ, एक आपसमा चिनजान हाई हेलो पनि हुनुपर्छ। एउटा व्यक्तिगत परिचयका साथ तपाईँहरूले पार्टीको कुन ओहदामा हुनुहुन्छ र आफ्नो कुराहरू चाहिँ त्यसरी राखिदिनु भयो भने अझ यो छलफल निष्कर्ष र कन्क्लुजनमा जान्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार चाहिँ हामी सबैले छलफलमा सहभागी भयौँ र आफ्नो विचार कुराहरू चाहिँ सर्टकटमा राखिदिनु होला, किनभने हामी सबैजनाले 2-3 मिनट 2-3 मिनट गर्दा पनि अब समयको पाबन्दी हुनसक्छ र सकेसम्म सम्बोधनलाई पनि तपाईँहरूले छुट्याइदिनु होला, किनभने हामी अब नयाँ छौँ, हरेक कुरा नयाँ गर्न चाहन्छौँ। जस्तो अहिले तपाईँले यहाँ कार्यक्रममा नि केही नयाँ फिल गर्नुभएको छ है जस्तो लाग्छ। हामी मञ्च बनाएर यहाँ अतिथि राख्ने त्यो खालको चाहिँ हामी त्यो परम्परामा हामी छैनौँ है, हामी सबै बराबर हो, त्यही भएर हामी सबै यो फ्लोरमा छौँ, यसरी हामीले बुझौँ। किनभने हरेक कार्यक्रमहरू हिजो अस्ति पार्टीले त्यही खोजेर आएको हो। अब हामीले नेतृत्वमा हुनेले पनि अब हामीलाई अब सबैले ए हामीलाई मानिदिए हुन्थ्यो, ब्याज लगाइदिए हुन्थ्यो, अतिथिमा बस्न पाए हुन्थ्यो, त्यो खालको हामी कसैले पनि चाहना नराखौँ। हामी सबै बराबर हो। कार्यको हिसाबले, पर्फर्मेन्सको हिसाबले कोही माथिल्लो तहमा होला, कोही तल्लो तहमा होला, सबैको आफ्नो आफ्नो सम्मान व्यक्त गर्दै यही विषयवस्तुमा रहेर आज छलफल गर्न पाइयो भने त्यो छलफल सार्वभौमिक हुनसक्छ र त्यसले चाहिँ केही न केही निचोड लिन सक्छ भन्ने चाहिँ मलाई र हाम्रो सम्पर्क विभागलाई लागेको छ। त्यही अनुसार सचिवज्यूले अब कार्यक्रम चलाउनुहुन्छ। धन्यवाद, नमस्कार। फेरि आवश्यक पर्दा म अन्त्यमा केही कुराहरू राख्नेछु है।
धन्यवाद संयोजकज्यू। आजको जुन बैठकको बारेमा विस्तृत रूपमा जानकारी गराएर जानुभएको छ, मलाई लाग्छ सबैलाई यस विषयमा प्रश्न भयो होला।